स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सिभिल गुरु ज्ञानमा। फाइनली साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ डिम्याटमा ट्रान्सफर भइसकेको छ। यो आइपिओ पर्ने सम्पूर्णलाई हार्दिक बधाई छ। कुरा गरौँ यो नेप्सेमा लिस्टेड भएपछि यसको ओपनिङ रेन्ज तथा यसको हाइएस्ट भ्यालु कतिसम्म जान सकिन्छ भन्ने कुरा अहिले भन्न सकिँदैन। यो लिस्टेड भएपछि चान्स यसको म्याक्सिमम अहिले ट्रेन्ड हेर्दाखेरि सबै जस्तो नयाँ अहिले 1000 भन्दा माथि नै रहेछ। त्यसैले यसको कतिसम्म जान्छ म्याक्सिमम भ्यालु भनेर अनुमानित भन्न सकिँदैन, किनकि यो ब्याङ्कको आइपिओ हो। यो लिस्टेड भएपछि यसको ओपनिङ रेन्ज रहनेछ 101.20 देखि 303.60 सम्म। साथै यो लिस्टेड भएपछि अहिले यसको हेर्दाखेरि इपिएस यसको कति छ भने 0.09, साथै नेटवर्थ पर सेयर भनेको 101.20 रहेको छ।
Earning per share.
साल्पा विकास ब्याङ्क भनेको एउटा यो बी क्लास डेभलपमेन्ट ब्याङ्क हो, लाइसेन्स बाई नेपाल राष्ट्र ब्याङ्क, र यो एउटा रिजनल ब्याङ्क हो जो खोटाङ जिल्लामा 6वटा ब्रान्च भएर सञ्चालनमा रहेको छ। साल्पा विकास ब्याङ्कले सर्वसाधारणको लागि मिति 2082 पुस 16 गतेदेखि सर्वसाधारणका लागि निष्कासन गरेको थियो। त्यस पश्चात यसले एलोटमेन्ट तथा सेयर ट्रान्सफर कार्य सक्यो। यसको प्रति सेयर आम्दानी 78-79 मा हेर्दाखेरि 52.08 थियो भने यसको प्रक्षेपित 82-83 मा 4.22 सम्म हुनेछ।